हेलो नमस्कार नमस्ते। ल हामी अब आइक्यू फिडब्याक सेट 6 लिएर आएको छौँ। सेट 6 को फिडब्याक हेरौँ है त। सेट 6 को हामीले अब आइक्यूको फिडब्याक हेर्छौँ। पहिलो क्वेसन के छ यहाँ भन्दाखेरि यहाँ हेर्नुहोस् है, पहिलो क्वेसन के छ, मसँग वितरण गर्नको लागि केही मिठाईहरू छन्। यदि मैले एउटा प्याकेटमा 2, 3 वा 4वटा मिठाई राखेँ भने एकवटा मिठाई बाँकी रहन्छ। यसको अर्थ के भनेको भने नि, जस्तो तपाईँले दुई दुईवटा राख्नुभयो भने है, त्यहाँ कति प्याकेट छ भनेको छैन होइन, खालि के भन्दैछ त भन्दाखेरि तपाईँले दुई दुईवटा राख्नुभयो भने पनि एउटा बाँकी हुन्छ, तिन तिनवटा राख्नुभयो भने पनि एउटा बाँकी हुन्छ, चार चारवटा राख्नुभयो भने एउटा बाँकी हुन्छ होइन। अब पाँच पाँचवटा राख्यो भने चाहिँ केही पनि बाँकी हुँदैन। भन्नुको अर्थ के हो त भन्दा यो 2 3 4 तिनटैले भाग जाँदैन, एउटा रिमाइन्डर हुन्छ, 5ले चाहिँ ठ्याक्कै भाग जान्छ। भनेपछि के गर्ने त यहाँ भन्दाखेरि अब 5ले चाहिँ ठ्याक्कै भाग जानु पऱ्यो भने चाहिँ 5ले ठ्याक्कै भाग जाने त यहाँ यही छ होइन। यसको एन्सर यसरी पनि पत्ता लाग्छ। अर्को चाहिँ अब के पनि हो भने जस्तो अर्को कुनै भाग लाग्ने दिएको भए, मानव यस 22को ठाउँमा 20 दिएको भएपछि तपाईँले के गर्नु पर्थ्यो त भन्दाखेरि अब यसको के भनेको भने नि खासमा यो 2 3 र 4 भनेर दिइरहेको छ नि त होइन, 2 3 4। अब सिधै तपाईँले यहीँबाट चेक गरे पनि हुन्छ क्या, 2ले भाग गर्दाखेरि रिमाइन्डर 1 आउँछ त? आउँदैन नि त, यो भएन। 3ले भाग गर्दा रिमाइन्डर यहाँ आउँछ त 1 आउँदैन नि त, हो। यसरी चेक गरे पनि 25मा त ठ्याक्कै यो मेल खान्छ होइन। अर्को तरिका के पनि छ भने 2 3 4 को एलसिएम लिएर 2 3 र 4 को एलसिएम लिनुभयो भने कति हुन्छ? 12 हुन्छ। भनेपछि 12कै मल्टिपलमा आउन सक्छ र 1 रिमाइन्डर आउँछ, भनेपछि 12को मल्टिपल प्लस 1 हुन्छ। अब के को भ्यालु तपाईँले थप्दै जानु पर्यो। के को 0 राख्नुभयो भने 1 हुन्छ, के 1 राख्नुभयो भने 13 हुन्छ, तर 13लाई 5ले जाँदैन। के 2 राख्नुभयो भने 12 दुना 24 1 25 हुन्छ होइन। के 2 राख्दाखेरि चाहिँ ठ्याक्कै यो कति आउँछ त? यो चाहिँ 25 आउँछ। यसलाई 5ले पनि जान्छ, अरू 2 3 4ले गऱ्यो भने रिमाइन्डर पनि 1 हुन्छ हो। भनेपछि एलसिएमको मल्टिपल प्लस 1 गर्ने, किनभने 1 रिमाइन्डर निकाल्नुहुन्छ। यसरी यो 25 एन्सर हुन्छ, ठिक छ। यो भएन, अर्कोमा जाउँ। ल यहाँ के दिएको छ, एउटा 3 अङ्कको पासवर्ड छ र यो थाहा छ कि प्रत्येक अङ्कका 4वटा सम्भावित मानहरू 5 6 7 वा 8 हुन सक्छ। यदि त्यहाँ एउटा मात्र पासवर्ड सही छ। अब यहाँ के भन्दैछ भन्दा एउटा 3 अङ्कको पासवर्ड छ, यहाँ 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 पासवर्ड लाउनु पर्ने छ हो। के के लाउनु पर्ने छ? 5 6 7 अथवा 8 होइन। अब 5 6 7 8 सबैमा 5 5 5 पनि हुनसक्छ, 6 6 6 पनि हुन सक्ला होइन। भनेपछि यहाँ कतिवटा पासवर्ड बन्न सक्छ पहिला तपाईँले त्यो निकाल्नु। हेर्नु यहाँ कतिवटा नम्बर राख्न मिल्छ, 4वटा छ नि त त्यहाँ होइन। भनेपछि 4वटा मध्ये कुनै राख्न मिल्छ, यहाँ पनि 4वटा मध्ये कुनै राख्न मिल्छ, यहाँ पनि 4वटा मध्ये कुनै राख्न मिल्छ। जम्मा कति पासवर्ड हुँदो रहेछ? जम्मा 64वटा पासवर्ड। अब फरक गलत पासवर्ड कतिवटा हो त भन्दा एउटा मात्रै सही हो नि त, एउटा मात्रै सही हो, बाँकी त 63वटा त गलत हो। गलत हो कि होइन? हो, 63वटा गलत पासवर्ड हो, 63वटा गलत पासवर्ड। अब हेर्नु यसमा के भन्छ, select the alternative which represents 3 out of the 5 alternative figure which when fitted into square. Square बनाउनु पर्यो, स्क्वायर बनाउनु पर्यो। स्क्वायर कसरी बन्छ त? अब यहाँ स्क्वायर कसरी बन्छ, स्क्वायर कसरी बन्छ भनेर हामीले हेर्नु पर्यो होइन। स्क्वायर यहाँ कसरी बन्छ होला ल भन्नुहोस्। स्क्वायर यसरी बन्छ, यहाँ हेर्नु, यो भाग यहाँ आएर जोडिन्छ हो, यहाँ यति माथि जान्छ यसरी हो, त्यसपछि यो भाग अब यहाँ आएर बस्छ यस्तो, यसरी बन्छ यो स्क्वायर। यसरी यो स्क्वायर बन्दाखेरि यहाँ के के जोडिने भयो त भन्दाखेरि यहाँ के के जोडिने भयो, यो भनेको कति हो, यो भनेको 5 हो, यो भनेको कति छ, यो 3 छ, यो भनेको 1 भयो। अब यहाँ हेर्दाखेरि चाहिँ स्क्वायर जस्तो देखिँदैन, तर यो स्क्वायर हो। तपाईँले यसलाई हेर्नुभयो भने यो चित्र यता आउँछ होइन, यसरी आउँछ, यसरी आउँछ, यसरी यो स्क्वायर बन्यो। यहाँ कसरी बन्यो त? 1 3 र 5ले बन्यो, ठिक छ। 1 3 र 5, 1 3 र 5, 1 2 3बाट बन्छ र बन्दैन, 1 3 5 नै हो है। अर्कोमा जाउँ। ल यो क्वेसनले के भन्छ हेर्नु त, दुई अङ्कले सङ्ख्यालाई आइजेको रूपमा प्रतिनिधित्व गरिन्छ। यदि जे स्क्वायर माइनस I स्क्वायरको मान जे माइनस आईको मानको 10 गुणा बराबर रहेछ भने, 10 गुणा बराबर रहेछ भने, जे माइनस आईको मान 10 गुणा बराबर छ भने दुई अङ्कको सङ्ख्या कति हो? जे र आई भनेको दुई अङ्कको सङ्ख्या हो अरे।
दुई अङ्कको सङ्ख्या, दुई अङ्कको सङ्ख्या हो। र क्वेसनले के भन्छ, जे स्क्वायर माइनस I square भनेको चाहिँ जे माइनस आईको मानको 10 गुणा, 10 गुणा के त जे माइनस I भनेर यो भनेको छ। यसबाट तपाईँले के गर्न सक्नुहुन्छ, जे माइनस I र जे प्लस I formula हो यसको, यो बराबर 10 जे माइनस I होइन, जे माइनस I cut छ, किन कट्छ त जे माइनस I किन कट्छ त, जे र आई त बराबर होइन, बराबर सङ्ख्या होइन, फरक फरक सङ्ख्या हामीले मान्यौँ, फरक फरक सङ्ख्या हो, फरक फरक सङ्ख्या दुईवटा अङ्कहरू फरक फरक अङ्क हुन् होइन, त्यही भएर यो जे माइनस I zero हुँदैन, त्यही भएर यसलाई काट्न मिल्छ, जिरो भएको भए काट्न मिल्थेन। भनेपछि यो दुईवटा काटेपछि जे प्लस I 10 हुनु पऱ्यो, जे प्लस I 10 हुनु पऱ्यो, दुईवटा जोड्दा 10 हुनु पऱ्यो। यो दुई अङ्क जुन छ आई र जे, आई र जे त्यसलाई के गर्नु पऱ्यो, जोड्दा 10 आउनु पऱ्यो। जोड्दा 10 कुनले दिन्छ, यसले दिन्छ त, 6 2 8 भयो, यो 12 भयो, यो पनि 12, 7 3 10, यो दियो होइन। भनेपछि तपाईँको राइट एन्सर के भयो त, यो भयो। राइट एन्सर के भयो त, ठ्याक्कै यो भयो यसको करेक्ट एन्सर, जोड्दाखेरि 10 दियो। ल यो क्वेसन गरौँ। यहाँ के छ, एउटा मालवाहक रेल 72 किलोमिटर प्रति घन्टा गतिमा गुडिरहेको छ र यसले 250 मिटर लामो प्लेटफर्मलाई 26 सेकेन्डमा पार गर्छ। उक्त मालवाहक रेलको लम्बाइ कति? र यसमा त अब प्लेटफर्म पनि छ, रेल पनि छ। प्लेटफर्मको लेन्थ कति छ, 250 मिटर हो प्लेटफर्म, भनेपछि टोटल डिस्टेन्स 250 प्लस ट्रेनको लेन्थ बराबर स्पिड इन्टु टाइम। स्पिड कति छ, 72 किलोमिटर छ, यसलाई मैले 5/18 गरेँ भने यो मिटर पर सेकेन्डमा जान्छ, इन्टु टाइम कति छ, टाइम 26 सेकेन्डमा पार गर्छ अरे। ल अब यसलाई तपाईँले 18 चौको 72, 5 चौको 20 भयो, भनेपछि 250 प्लस यल बराबर 5 चौको 20, 20 र 26 गर्दा 26 दुना 52। ल भनेपछि यल बराबर कति हुन्छ, 520 माइनस 250 गर्नु त 7 5 12, 7 आउनुपर्छ यहाँ, 7 भएको 270। ल 270 भयो, ठिक छ। यो घटाउँदा 520बाट 270। यो क्वेसन के छ, यो क्वेसनमा के भन्छ, 3 4 5 देखियो है। 3 4 5 देख्ने बित्तिकै हामीलाई के थाहा भयो, यो त पाइथागोरसको तीनवटा अङ्कहरू हुन्, यो स्क्वायर र यो स्क्वायर गरेर जोड्दा यो हुन्छ, यसमा यो स्क्वायर र यो स्क्वायर गरेर जोड्दा यो हुन्छ। अब यो स्क्वायर र यो स्क्वायर गरेर जोड्दा के आउँछ, 8 15 17, 17को जोडी हो 17 है, स्क्वायर स्क्वायर गरेर जोड्ने। अर्को क्वेसनमा के छ, अर्को क्वेसन के छ हेर्नुहोस् त। स्टेटमेन्ट सिलोगिजमको क्वेसन छ। सबै किताबहरू कागज हुन् होइन, all the books are paper, some papers are journal, some journals are calendar हो। यस्तो क्वेसनमा के हेर्ने, पहिला सुरु पोजिटिभ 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 छ कि छैन हेर्ने, पोजिटिभ नेगेटिभ केही छ कि, सबै पोजिटिभ छ। पहिलो स्टेटमेन्ट पनि पोजिटिभ, पहिलो स्टेटमेन्ट पोजिटिभ, दोस्रो पनि पोजिटिभ, तेस्रो पनि पोजिटिभ, भनेपछि सबै तपाईँको रिजल्ट पोजिटिभ आउनुपर्छ। नेगेटिभ छ कुनै भने पहिले काट्नुहोस्, ठिक छ। त्यसपछि अब तपाईँको यहाँ के के छ, जर्नल र बुक। जर्नल र बुक कहाँ कहाँबाट आएको हो, जर्नल र बुक हेर्नु त, यहाँ जर्नल छ, बुक कहाँ छ, माथि छ हो, जर्नल र बुक माथि छ होइन, जर्नल र बुक यहाँ छ नि, जर्नल यहाँ बुक छ। अब जर्नल र बुक त पहिलो र तेस्रोमा छ, तर कमन केही छ त, यहाँ त पेपर या क्यालेन्डर जोड्न मिल्दैन, तर बिचबाट जोड्न मिल्छ, त्यही भएर 1 2 3बाट जोड्नुपर्ने हुनसक्छ। क्यालेन्डर र पेपर, क्यालेन्डर पेपर कहाँ छ, क्यालेन्डर र पेपर, क्यालेन्डर र पेपर, क्यालेन्डर पेपर यहाँ छ, यो जर्नल जर्नलबाट यहाँ मिल्न सक्ने हुनसक्छ, यो 2 र 3बाट। त्यसै गरी बुक र जर्नल, बुक र जर्नल कहाँ छ, बुक र जर्नल, बुक र जर्नल 1 र 2बाट, र लास्टको बुक र क्यालेन्डर, बुक र क्यालेन्डर, बुक र क्यालेन्डर कहाँ छ, क्यालेन्डर यहाँ छ, त्यसै गरी बुक त्यहाँ छ, यो पनि 1 2 3बाटै जोडिन्छ, ठिक छ। यसरी यो भयो। अब जर्नल र बुक्स पनि जोडियो होइन, ल ठिक छ। जर्नल र बुक्स चाहिँ हामीले जर्नल र बुक्स त यहीँबाट जोड्न मिल्थ्यो, जर्नल र बुक्स यो 1 र 2बाटै मिल्छ। जर्नल र बुक्स, जर्नल र बुक्स 1 2बाट, 1 2 3 जानु पर्दैन होइन, यो चाहिँ 1 2 3 जानुपर्ने किनभने ल अब हेर्नु है, अब म के चाहिँ गर्छु, अल the books भनेको छ, यो बुक 100 हो, यो पेपर कति हो 50, यो 50 हो, यो 50, यो 50 हो, यो 50। ल हेर्नु, अब जर्नल र बुक्स हेर्नुपर्ने छ। जर्नल र बुक हेर्नलाई यहाँ दुईटामा कमन आउनु पर्यो। कमन के छ, पेपर, पेपर काट्न मिल्छ मिल्दैन, किनभने एउटा 100 हुनुपर्छ, त्यही भएर यो तपाईँको रङ भयो, एउटा 100 हुनुपर्छ। क्यालेन्डर र पेपर हेर्नु, 2 र 3, 2 र 3लाई हेर्नु त, दोस्रो तेस्रो क्यालेन्डर र पेपर, क्यालेन्डर र पेपर हेर्दा यो पनि 50 छ, यो पनि 50 छ है, काट्नको लागि मिल्यो त मिलेन, एउटा 100 हुनुपर्छ, त्यही भएर यो पनि स्टेटमेन्ट रङ हो।
तेस्रो सम बुक्स are journals 1 र 2 मा हेर्नु पर्यो। सम बुक्स are journals 1 र 2 हेर्दाखेरि पेपर छ यहाँ, पेपर छ यहाँ पनि पेपर, यहाँ पेपर पेपर छ, काट्नै मिलेन, काट्नै मिलेन भनेपछि बुक र जर्नललाई जोड्नै मिलेन, यो पनि भएन। अर्को बुक र क्यालेन्डर छ, बुक र क्यालेन्डर, बुक र क्यालेन्डर। अब यसमा यतिकै हेर्दै तपाईँलाई थाहा भइसक्यो, वानली वान पनि भएन, वानली टू भएन, थ्री एन्ड फोर हुने कुरै छैन भने नन अफ the, यसको एन्सर यतिकै आइसक्यो होइन, नन अफ the four. त्यही पनि अब म तपाईँलाई एक्सप्लेन गरिदिन्छु। सम बुक्स are calendar भनेको छ। अब बुक्स र क्यालेन्डर कहाँ छ? यहाँ बुक छ, क्यालेन्डर यहाँ छ। जोड्ने कसले त? यहाँ पेपर छ, यहाँ जर्नल मिलेन, बिचबाट जोड्नु पऱ्यो, यसले जोड्नु पऱ्यो। अब पहिला यसको यसको जोडी मिल्छ त? यसको यसको जोडी नै मिल्दैन भने यसले योसँग कसरी आएर जोडिन्छ? यो बिचमा मिल्दैन, यो जोड्नै मिलेन, यो पनि जोड्न मिल्दैन। त्यही भएर यो पनि कन्क्लुजन हुन सक्दैन। तपाईँको कन्क्लुजन के त? None of the four. यहाँ के छ? यो डिस्टेन्स एन्ड डिरेक्सन के भन्दैछ भने सीता उत्तर दिशातर्फ फर्किएकी छिन्, सीता उत्तर भनेपछि नर्थतिर फर्किएकी छिन्, उनी घडीको दिशामा 90 डिग्री, घडीको क्लकवाइज भनेपछि प्लस 90, फेरि त्यसपछि सोही दिशामा 135 प्लस 135, त्यसपछि 270 घडीको विपरीत भनेपछि माइनस 270। यो गर्दा कति आउँछ भने, यो गर्दा रिजल्ट कति आउँछ? यो जोड्नुभयो भने कति हुन्छ? यो प्लस 225 हुन्छ, फाइनल्ली कति आउँछ? माइनस 45। नर्थबाट माइनस 45 जानुहोस् त कहाँ पुगिन्छ? नर्थबाट माइनस 45 भनेको त एन्टी क्लकवाइज, यो नर्थ छ, यहाँबाट यता पुगिन्छ। यो कुन हो? North west, north west, north west भनेको कहाँ छ? North west. तपाईँको राइट एन्सर के हो? North west. ल यहाँ के छ? यो के सम्बन्धी क्वेसन थियो? यो के सम्बन्धी क्वेसन थियो? हेर्नु, यो एनालोजी सम्बन्धी क्वेसन थियो। यो दुईटा भए जोडी भए जस्तै यो यसको जोडी के हुन्छ भनेर सोधेको। अब यहाँ हेर्नु त, यो के को सिम्बल हो? यो झन्डा अमेरिकन झन्डा हो, यो अमेरिकन झन्डा, अनि यो चाहिँ पटाकाहरू पड्काइरहेको छ भनेपछि अमेरिकन झन्डा पटाका पड्काइरहेको भनेको यो कुनै एउटा के हो? यो कुनै सेलिब्रेट गरिरहेको हो, सेलिब्रेसन उत्सव हो। के को उत्सव हो भन्दा अमेरिकन झन्डा पनि हल्लाइरहेको छ, अमेरिकन झन्डा पनि हल्लाइरहेको छ र पटाका पड्काइरहेको छ भनेपछि अमेरिकाको स्वतन्त्रता दिवससँग सम्बन्धित अथवा अमेरिकाको कुनै एउटा राष्ट्रिय दिवससँग सम्बन्धित होला। भनेपछि यो चित्र के को? यो चाहिँ मास्कको, मास्क भन्छौँ नि हामी अनुहारमा लाउने मास्क, मास्क हो। अब योसँग सम्बन्धित कुन चाहिँ यहाँ छ त्यस्तो मनाउनु पर्ने योसँगै सम्बन्धित भन्दा यो चित्र हो। यो भनेको चाहिँ फर्सीमा हामीले यस्तो भूत जस्तो बनाउँछौँ, यस्तो पर्वलाई के भन्छ विदेशतिर? ह्यालोइन पर्व भन्छ के, ह्यालोइन पर्व भन्छ। त्यही भएर यो चाहिँ यस्तो यो भूतहरूको खेल हुन्छ त्यहाँ त्यो पर्वमा हो, त्यो चाहिँ योसँग सम्बन्धित छ। त्यही भएर यसको जोडी के भयो त? यसको जोडी यो भयो। 10 नम्बरमा के छ? सम्मेलनमा कुल भनेको है, कुल, कुन होइन यो कुल। सम्मेलनमा कुल कति छन्? 100 सहभागी मध्ये 70 जना नेपाली छन्। यदि कुल सहभागीहरूमध्ये 60 जना शाकाहारी छन् भने हेर्नु है, अब हेर्नु 100 जना मध्ये कति नेपाली? 70 नेपाली, बाँकी 30 चाहिँ विदेशी, होइन त? यति भन्छ। त्यसपछि क्वेसनले अझै के भन्छ भने कुल सहभागी मध्ये 60 जना शाकाहारी छन् भने सहभागी मध्ये 60 जना, यो 100 मध्ये 60 जना शाकाहारी, बाँकी चाहिँ 40 जना मांसाहारी। अब क्वेसनले के भन्छ? कुन कथन सही छ अथवा छन्? कम्तीमा 30 जना नेपाली सहभागी शाकाहारी हुनै पर्यो अरे। कम्तीमा 30 जना नेपाली शाकाहारी हुनै पर्यो भनेपछि यो नेपाली कम्तीमा सोधिरहेको छ, कम्तीमा 30 जना नेपाली भनेपछि अब के गर्ने भने नेपाली कम्तीमा भनेपछि विदेशी चाहिँ बढीमा हेर्नुपर्छ क्या। भनेपछि बढीमा विदेशी चाहिँ कति चाहिँ तपाईँको शाकाहारी हुन सक्छन् त भनेर हेर्नु त। बढीमा विदेशी कति शाकाहारी हुन सक्छन् भन्दा विदेशी जम्मा 30 जना हो, 30 जनामा 30 जना शाकाहारी हुन सक्छन्। 30 जनामा 30 जना शाकाहारी भयो भने बाँकी 30 जना त शाकाहारी नेपाली हुनै पर्यो नि त। त्यही भएर कम्तीमा 30 जना नेपाली शाकाहारी हुनै पर्यो कम्तीमा पनि। दोस्रो क्वेसन के छ? कम्तीमा 10 जना नेपाली सहभागी मांसाहारी छ भन्दाखेरि अब यो पनि कम्तीमा भनौँ, कम्तीमा नेपाली भनौँ भनेपछि बढीमा विदेशी हेर्नु पर्यो। भनेपछि बढीमा विदेशी चाहिँ कति चाहिँ मांसाहारी हुन सक्छन् भन्दा 30 जना विदेशी छन्, 30 जना विदेशी चाहिँ मांसाहारी हुन सक्छन् भने बाँकी 10 जना नेपाली त मांसाहारी हुनै पर्यो। कम्तीमा 10 जना नेपाली मांसाहारी हुनै पर्यो। भनेपछि दुवै करेक्ट छ, बोथ 1 एन्ड 2। ठिक छ, यसको करेक्ट एन्सर के? बोथ 1 एन्ड 2। ल यहाँ के छ?
यो सिरिज छ, लेटरहरूसँग सम्बन्धित छ। यहाँ के हो भने नि हेर्नु, जनवरी जेएन जनवरी, यहाँ बिचमा फेब्रुअरी छोड्यो, अनि मार्च, यहाँ अप्रिल छोड्यो, मे, त्यसपछि जुन छोड्यो, जुलाई, अगस्त, त्यसपछि सेप्टेम्बर, अब के आउला अक्टोबर यहाँ, अनि बाँकी यहाँ अब नोभेम्बरसँग सम्बन्धित केही आउला। एनओभी, एनओभी के छ, एनओभिआइसी नोभिस होइन, यहाँ नोभेम्बर आयो, ठिक छ। यो के छ, यो चित्र के भएको छ हेर्नु है। यो चित्रहरू, यो पिएआर छ, यहाँ पनि पिएआर छ, तर कसरी पुगेको छ भन्दाखेरि यो पिइएआर हेर्नु है, यसलाई यहाँबाट घुमाइएको छ पुरै पुरै यसरी कति घुमाइएको छ, 180 डिग्री। 180 डिग्री घुमाउँदा कस्तो हुन्छ हेर्नु त। जस्तो यो आर छ होइन, यो आरलाई यहाँ हेर्नु है, यो आरलाई तपाईँले 90 डिग्री घुमाउनु भयो, 90 डिग्री यता घुमाउनु भयो भने कस्तो हुन्छ, 90 डिग्री घुमाउनु भयो यसरी भनेदेखि कस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ कि हुँदैन, हुन्छ। अब यसलाई अझै 90 डिग्री, अझै 90 डिग्री घुमाउनु भयो भने अब यस्तो हुन्छ कि हुँदैन। 90 डिग्री कतापट्टि घुमाउनु भयो त, यता यसरी घुमाउनु भयो। अब फेरि 90 डिग्री यता घुमाउनु भयो, 180 डिग्री पुग्यो। हो, 180 डिग्रीमा यो आर कस्तो हुँदो रहेछ त, आर, यो आर यस्तो हुँदो रहेछ, यस्तो होइन। यसै गरी सबै घुमाएको छ। ए पनि हेर्नु, एलाई पनि यसै गरी घुमाएको, 180 डिग्रीमै घुमाएर यसरी लेखेको छ। ईलाई पनि 180 डिग्रीमै घुमाएर लेखेको छ हो। अब पीलाई चाहिँ हेर्नु है, यो सुरुको अक्षरलाई चाहिँ, सुरुको अक्षरमा थोरै फरक गरेको छ। पीलाई तपाईँले 180 घुमाउनु भयो भने के हुन्छ ल भन्नु त। पीलाई 180 घुमाउनु भयो, यो पी यस्तो छ, पीलाई अब तपाईँले यसरी घुमाउनु भयो 90 डिग्री, अब यस्तो पी आउँछ। अब फेरि घुमाउनु भयो भने कस्तो आउँछ, अब कस्तो आउँछ, अब यस्तो आउँछ कि आउँदैन, यस्तो आउँछ, यस्तो आउँछ पी। हेर्नु त, यहाँबाट यहाँ तपाईँले यसरी 90 डिग्री घुमाउनु भयो, यहाँबाट फेरि 90 डिग्री यस्तो घुमाउनु भयो, तर यहाँ यस्तो पी छ त छैन। भनेपछि पीलाई चाहिँ के गर्नुपर्ने रहेछ त, पीलाई के गर्नुपर्ने रहेछ, यो सुरुमा भएको अक्षरलाई चाहिँ अब यसलाई फेरि यस्तो बनाएको छ, कसरी होला भनेदेखि यसलाई फेरि 90 डिग्री, 90 डिग्री कता घुमाएको त, फेरि यतै घुमाएको, 90 डिग्री क्लकवाइज घुमाएको, ठिक छ, 90 डिग्री क्लकवाइज घुमाएको। अथवा तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ कि यो सुरुको अक्षरलाई चाहिँ के गरेको छ, यति मात्रै गरेको छ, त्यसपछि केही पनि गरेको छैन। 90 डिग्री यसरी मात्रै घुमाएको छ सुरुको अक्षरलाई चाहिँ। भनेपछि अब यो लेख्दै जानु, यो कस्तो हुन्छ भनेर। यो कस्तो हुन्छ भन्दा यो पी छ यहाँ, यो पी चाहिँ यतापट्टि कहाँ छ, अन्तिममा छ। भनेपछि यो पी कस्तो हुन्छ, यस्तो हुन्छ हो, यस्तो पी भएर आउँछ। त्यसपछि ओ छ, यो ओ कस्तो हुन्छ, यो ओ चाहिँ 180 डिग्री घुमाउनु भयो, 90 डिग्रीमा यो थोप्लो यतापट्टि आउँछ, 180मा तलपट्टि आउँछ। यहाँ टी कस्तो हुन्छ, टी यस्तो हुन्छ। त्यसै गरी यस कस्तो हुन्छ भने यसलाई एकचोटि मात्रै घुमाउनु पर्यो, एकचोटि मात्रै घुमाउँदा कस्तो हुन्छ, एकचोटि मात्रै तपाईँले 90 डिग्री यसरी घुमाउनु भयो भने यस्तो हुन्छ। यस्तो खालको चित्र कहाँ छ, तपाईँको एन्सर यही हुन्छ। यस्तो खालको चित्र कहाँनिर छ ल भन्नु, यस्तो चित्र टूमा छ होइन, टूमा छ यस्तो चित्र हो, टूमा छ। ल टू तपाईँको एन्सर, टू चाहिँ तपाईँको एन्सर हो। के रहेछ त्यसको भन्दा यो सबै चित्रहरू, यो पहिलो चित्र बाहेक सबै चित्र 180 डिग्रीमा घुमाउने, पहिलो चित्रलाई चाहिँ 90मा मात्रै घुमाउने, पहिलो चित्रलाई 90मा मात्रै घुमाउने। यहाँ के छ अब यो क्वेसनमा हेरौँ, कुनै कोड भाषामा च्याम्पियनलाई यो कोडिङ त सजिलो छ, के छ हेर्नु त, च्याम्पियनलाई कसरी लेखेको छ, सिएचएएमपिआइओएन भनेपछि यो सिएचको ठाउँमा यो यता छ एच सी हो, त्यसपछि यो एमए एमए आइपिएन हो, यसै गरी। अब नेगेटिभलाई के गरे होला त, नेगेटिभलाई इएनएजिआइटिइभी, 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 ठिक छ। अर्को क्वेसनमा जाउँ ल, यहाँ के गर्छ, चित्र एक्समा कुन वैकल्पिक चित्र भित्र लुकेको छ, कुन भित्र लुकेको छ भनेर तपाईँलाई भन्नु होइन, लुके इम्बेडेड फिगरको क्वेसन, इम्बेडेड फिगर भन्छ, इम्बेडेड कुन छ त यहाँ, यो कहाँ लुकेको छ, यो हेर्नु हो भने यहाँ लुकेको छ, यो यति भाग चाहियो होइन, यति भाग, यति भाग चाहियो, यति भाग मैले यहाँ देखेँ, होइन, यहाँ छ नि, अरू ठाउँमा छ र कतै छैन, यही ठाउँमा छ, अर्को ठाउँमा देखिँदैन। अथवा तपाईँले यसैको अलिक ठुलो भाग यहाँ हेरे पनि भेटिन्छ। यहाँ हेर्नुभयो भने पनि यहाँ पनि छ। योसँग अलिक बढी मिल्ने त यही छ होइन, यो भाग यहीँ देखियो, अरू ठाउँमा छैन। सीमा यहाँ के छ, यो क्वेसन हेर्नु, यो क्वेसनले के भनेको, एउटा घडी 1 बजे एक पटक बज्छ, 2 बजे 2 पटक, 3 बजे 3 पटक स्ट्राइक गर्छ अरे। यसै प्रकारले यदि यसले 5 बजे स्ट्राइक गर्न 12 सेकेन्ड लिन्छ, हेर्नु 5 बजे कतिचोटि बज्छ भन्नु त। यो के भनेको भने 1 बज्दा एकचोटि ट्याक्क गर्छ, 2 बज्दा दुईचोटि ट्याक ट्याक गर्छ, 3 बज्दा तीनचोटि ट्याक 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 गर्छ भनेको। अब यहाँ 5 बज्नलाई 5 बजे हेर्नु, 5 बजे कतिचोटि स्ट्राइक गर्छ, 5 चोटि स्ट्राइक गर्छ। 5 बजे कतिवटा स्ट्राइक गर्छ, 5 चोटि स्ट्राइक गर्छ कि गर्दैन? अब 5 चोटि स्ट्राइक गर्नलाई कति समय लिन्छ अरे, 12 सेकेन्ड लिन्छ भनेको छ है। अब तपाईँले बुझ्नुपर्ने कुरो के छ भने यो क्वेसनमा चाहिँ हेर्नु है, अब 5 चोटि गर्नलाई 12 सेकेन्ड लिन्छ, 10 चोटि गर्न 24 सेकेन्ड भने जस्तो होइन यो। 5 चोटि स्ट्राइक गर्नलाई भनेको यस्तो, 5 चोटि, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, यो 5 चोटि स्ट्राइक गर्न कति समय लियो, 12 सेकेन्ड होइन। यो भनेको के हो त भन्दा हेर्नु है, यो एक इन्टरभल, यो दोस्रो, तेस्रो, चौथो, चारवटा इन्टरभल हुन्छ नि। 5 चोटि बज्नु भनेको 4 इन्टरभलमा हो नि त, 4 इन्टरभल हो, 4 भाग, 4 भागमा सुरुमा बज्यो, सुरुको र अन्तिम बजाइ, सुरुको बजाइ र अन्तिम बजाइ भनेको टाइम 12 सेकेन्ड हो नि त। त्यो भनेको त 1 2 3 4वटा मात्रै इन्टरभल हो भनेपछि 5 स्ट्राइक भनेको 4 इन्टरभल हो। 4 इन्टरभलमा कति समय लिन्छ, 12 सेकेन्ड लिन्छ। अब तपाईँलाई सोधेको के छ त, 10 बजे भनेको छ। 10 बजे भनेको कति स्ट्राइक हुन्छ, 10 स्ट्राइक हुन्छ। 10 स्ट्राइक भनेको कति हो, 9 इन्टरभल हो। 9 इन्टरभल भनेको कति हो त? अब 4 इन्टरभल भनेको 12 सेकेन्ड भने एक इन्टरभलमा कति टाइम लगायो, 12/4 भनेको 3 सेकेन्ड। भनेपछि 9 इन्टरभलमा कति लगायो, 9 तिया 27 सेकेन्ड। तपाईँको एन्सर के हुन्छ, 27 सेकेन्ड। 27 सेकेन्ड एन्सर भयो, ठिक छ, 27 सेकेन्ड। ल यहाँ के छ अब यो क्वेसनमा के भन्दैछ भने दिएको संयोजनमा ऐना देखिने आकृति मिरर इमेजसँग मिल्दोजुल्दो विकल्प छनौट गर्नुहोस्। मिरर मात्रै छान्नु त छ यसमा। यसमा मिरर भनेको के हुन्छ त, यहाँ आर हेर्नु पर्यो सुरुमा, आर, त्यसपछि यो यु छ भनेपछि यो यु नै हुन्छ, यन त हुँदैन, आर, त्यसपछि 7 7 7 हेर्नै परेन, बाँकी चौथो अक्षर हेर्नु त यो पीको यहाँ यस्तो पी हुन्छ, यस्तो पी कहाँ छ, यो यहीँ मिलेको छैन, थ्रीमा छ नि, थ्रीमा। अब यति हेरे पुग्छ, सबै हेर्नु पर्दैन, 7 हेर्नु परेन किनभने यहाँ पनि सेम छ, सेम छ, 7 जस्तो सुकै आओस् मतलब होइन। अब क्यू चाहिँ हेर्नु त यो फरक छ नि त, यो कस्तो रहेछ, यो यस्तो हुन्छ, यो यस्तो भन्छ, यो हेर्दा कुन चाहिँ आउँछ त, यो 3 देख्यो। यहाँ के छ, मृगहरूको एक समूहसँग एउटा सानो जङ्गलमा सुगाहरूको पनि एउटा समूह छ, त्यहाँ जम्मा 12वटा हातको, हात होइन टाउको भनेको, 12वटा हात, 12वटा टाउको सङ्ख्या छ र 40वटा खुट्टा छन् भने वनमा क्रमशः कति मृग र सुगाहरू छन् भने। अब मृग भनेको कति खुट्टे, 4 खुट्टे, सुगा भनेको 2 खुट्टे, दुवैको दुई दुईवटा त हुन्छ, जम्मा टाउको कति छ, 12वटा, भनेपछि 12 दुना 24 त हुने नै भयो, बाँकी खुट्टा कति छ, 40वटा, भनेपछि 40वटाबाट अब कति बाँकी भयो, 40 माइनस 24 भनेको 16वटा बाँकी भयो। कसको 16वटा कसको खुट्टा हुन्छ, एक्स्ट्रा खुट्टा मृगको, भनेपछि यसलाई डिभाइड कतिले गर्नु पर्यो, एक्स्ट्रा खुट्टा दुईटाले गर्दा 8 आयो, 8वटा के हुन्छ मृग, 8 मृग भयो। तपाईँले सोधेको छ कति मृग भनेर, 8 मृग होइन, मृग 8 भएपछि बाँकी 4 त सुगा भइहाल्यो, हेर्नै परेन, मृग 8 भनेपछि बाँकी 4 सुगा। यो क्वेसन हेरौँ, यहाँ के भन्छ, ग्राहकबाट एक विशेष उत्पादकको 19,000वटा अर्डर आएको छ अरे। फर्मले दैनिक 1,000वटा उत्पादन गर्दछ, जसमध्ये 5% बिक्रीको लागि अयोग्य रहन्छ भने त्यो अर्डर कति दिनमा पुरा हुन्छ, त्यो अर्डर कति दिनमा पुरा हुन्छ। अब हेर्नु, 19,000वटाको अर्डर आएको छ, दैनिक चाहिँ 1,000वटा उत्पादन हुन्छ, त्यो मध्ये 5% बिक्रीको लागि अयोग्य भनेपछि दैनिक कति चाहिँ योग्य हुन्छ, दैनिक योग्य उत्पादन कति हुन्छ, दैनिक योग्य कतिवटा भन्दा 100मा 5% चाहिँ खराब हुन्छ अरे, भनेपछि हजारमा 5% खराब, हजारको 5% कति हुन्छ, 1000को 5% भनेको 50वटा हो, भनेपछि 1000मा 50 घटाउँदा 950वटा सही दैनिक योग्य हुन्छन्। अब एक दिनमा यति हुन्छ भने 19,000 पुग्न कति लाग्छ भनेको, समय कति लाग्छ 19,000 पुग्न, 19,000 पुग्न प्रत्येक दिन 950 गर्दा भनेको यो डिभाइड गर्नु पर्यो, कति हुन्छ 95 र 0 0 काट्यौँ, 95 इन्टु 2, 95 दुना 190 हुन्छ, 0 20 भनेपछि यसको एन्सर कति भयो? 20 दिन। एन्सर कति भयो? 20 दिन। यो चित्रमा के भएको छ? यो चित्रमा के भएको छ हेर्नुहोस्, यो चित्रमा के भएको छ? यहाँ माथि तिर छ, यहाँ पनि माथि तिर छ। यहाँ पुग्दा के भयो? यो जस्ताको तस्तै छ, यो चाहिँ उल्टो गयो। यहाँबाट यहाँ पुग्दा के भयो? अब दुइटै उल्टो गयो, यो तल गयो, यो तलको माथि गयो। त्यही नियम यहाँ पनि छ। यहाँबाट यहाँ पुग्दा यो जस्ताको तस्तै छ, यो चाहिँ उल्टो आयो। यहाँबाट यहाँ जाँदा सबै उल्टो, यो पनि उल्टो, यो पनि उल्टो। भनेपछि यहाँबाट यहाँ जाँदा यो जस्ताको तस्तै, बाँकी यसलाई उल्टाउने, यहाँ जाँदा फेरि दुइटै उल्टो, दुइटै उल्टो। भनेपछि तपाईँको राइट एन्सर त यो हो नि त होइन, यो मिल्नु पर्यो। भनेपछि यो दुइटा भएको कहाँ छ? ठिक छ। यहाँ के भन्दैछ क्वेसनले? जनवरीदेखि जुनसम्म एउटा घरको मासिक औसत बिजुलीको, जनवरीदेखि जुनसम्म है, जनवरीदेखि जुनसम्म एउटा घरको मासिक औसत बिजुलीको बिल 980 रुपियाँ छ अरे। जनवरीदेखि जुन है 980 हुन्छ अरे मासिक औसत, भनेपछि प्रत्येक महिना 980 जस्तो भयो। जुलाईदेखि सेप्टेम्बरसम्म 670, अक्टोबरदेखि डिसेम्बर 720। यदि उक्त घरको सम्पूर्ण परिवार जुन र जुलाईको लागि छुट्टीमा जान्छन् भने बिजुली प्रयोग हुँदैन भने त्यो वर्षको औसत बिजुली बिल कति हुन्छ? औसत बिजुली बिल कति? अब यहाँ हेर्नु है कति छ भन्छ भने जनवरीदेखि जुनसम्म भनेको छ, यसमा जुन परेको परेन, जुनमा गइसक्यो बिदामा, जुनमा गयो बिदामा, जुलाईमा बिदा, भनेपछि जुन त यहाँ पर्छ। जुन भनेको 6वटा महिना होइन, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन 6सम्म जान्छ। 6 मध्ये जुन त परेन भनेपछि 5 महिना भयो। जनवरीदेखि जुनसम्म 5 महिना भयो, भनेपछि 5 महिना प्रत्येक महिना चाहिँ 980 रुपियाँले यो 5 महिनाको बिल भयो हो, जुनमा हामीले हिसाब गरेनौँ। त्यसपछि जुलाईदेखि सेप्टेम्बर होइन, जुलाई अगस्त सेप्टेम्बर 3 महिना हुन्थ्यो, तर जुलाई हामीले गन्दैनौँ किनभने जुलाईमा घर उनीहरू घुम्न गएको छन्, भनेपछि बाँकी 2 महिनाको मात्रै गर्नु पर्यो कतिले? 670ले। त्यसपछि अक्टोबर नोभेम्बर डिसेम्बर बाँकी 3 महिना त फेरि 720ले होइन, कति महिना जम्मा 10 महिना भयो, किनभने 2 महिना घुम्न गएको थिएँ, 10 महिना यो रेटले गर्दा कति एभरेज आउँछ भन्नु भनेको। अब यसमा तपाईँले हिसाब गर्नु पर्यो, यसलाई हिसाब गर्नु पर्यो। यो कति आउँछ? 0 0 8 पञ्चे 40, 4 9 पञ्चे 45, 49, यो 0 0 7 दुना 14, 14 6 दुना 12 1 13, यो गर्दा 0 0 3 दुना 6 7 या 21लाई सबै जोड्नु, 0 0 6 4 10, 1 क्यारी भयो, 9 1 10, 3 13, 13 1 14को 4, क्यारी 1 4 1 5 5 1 6 7 8, 8400, 8400 रुपियाँ भयो। अब एभरेज निकाल्नु छ होइन, वार्षिक औसत बिजुलीको बिल कति हुनेछ भनेर सोधेको छ। वार्षिक औसत निकाल्नलाई फेरि अब के गर्नु पर्यो? यसलाई केले डिभाइड गर्नु पर्यो? औसत निकाल्नलाई यसलाई 12ले, 12 महिनामा औसत निकाल्नु पर्यो। 12 सत्ते 84, 12 सत्ते 84 भनेपछि 700 रहेछ एभरेज। मन्थली प्रयोगमा हिसाब गर्दा सबै 12 महिनाको हिसाब गर्दा चाहिँ 700 आयो एभरेज। यहाँ के छ अब डट सिचुएसन, यो डट कहाँ राख्न मिल्छ भनेर सोधेको। यो डट कहाँ राख्न मिल्छ? यो डट सर्कल र ट्रायङ्गलको बिचमा छ, सर्कल र ट्रायङ्गल बिचमा मात्रै राख्न मिल्ने छ। त्यसपछि यो कहाँ छ? यो चाहिँ ट्रायङ्गल र स्क्वायर मात्र, ट्रायङ्गल र स्क्वायर यहीँ मिल्छ। यहाँ ए पहिल्यै क्वेसन रहेछ, अर्कोमा मिल्दैन, अरू कहीँ पनि मिल्ने छैन, हेर्नु होला, अरू कहीँ पनि मिल्ने छैन। दोस्रो यहाँ जाउँ। अब यहाँ के भन्छ? एउटा झोलामा 20वटा बलहरू छन्, जसमध्ये 8वटा हरियो, 7वटा सेतो, 5वटा रातो। एउटा झोला छ, 8वटा हरियो, 8वटा हरियो, 7वटा सेतो, 7वटा सेतो र 5वटा रातो छ, 5वटा रातो छ। आँखा चिम्लेर झोलाबाट कम्तीमा प्रत्येक रङको एक एकवटा बल परेको सुनिश्चित गर्नलाई न्यूनतम कतिवटा बल निकाल्नुपर्छ? ल अब बल निकाल्दै जाँदा कम्तीमा कतिचोटि निकालेपछि तपाईँ 100% स्योर हुनुहुन्छ कि त्यहाँ के हुन्छ त, के हुनु पर्यो त, सबैबाट एक एकवटा आउनु पर्यो अरे। ल मानौ सबै 8वटा यसबाट पर्यो, 8चोटिमा 8वटा पर्यो, यसबाट सबै 7वटा पर्यो, अझै पनि आयो त 100% स्योर भयो त? भएन नि। बल्ल यहाँबाट स्योर हुन्छ नि त होइन। यहाँबाट अब एउटा निकाल्दाखेरि बल्ल स्योर हुन्छ। यो 8वटा आयो, 7वटा, अब त पक्कै यहीबाट आउनु पर्यो। भनेपछि 8 7 15 1 16 पटकमा त, 16 पटकमा चाहिँ 100% स्योर, 100% तपाईँ स्योर बन्नुभयो कि त्यहाँ 3वटा फरक फरक कलरकै आउँछ, 3वटा फरक फरक कलरकै बल निस्किन्छ। भनेको बाहिर निस्केको बल 3वटा कलरको हुन्छ, 100% स्योर हो। यहाँ हेरौँ यो के भइरहेछ, यो चित्रमा यहाँ के भइरहेको छ। Select a figure from among the answer figure which will continue the same series. यो चित्र हेर्नु, अब यो चित्रमा के भइरहेछ म भन्छु हेर्नु है। पहिलो चित्रबाट दोस्रो, यहाँबाट यहाँ जाँदा के भएको छ हेर्नु है। पहिलोबाट दोस्रो जाँदाखेरि, पहिलोबाट दोस्रो जाँदा यो हेर्नु है, यो कति सरेको छ भन्यो भने यो तारा हेर्नु, तारा मात्रै सरेको छ, अरू केही सरेको छ त छैन। यो तारा यस्तो एउटा बक्स छ हो, यहाँबाट यो तारा यहाँबाट सरेर यहाँ आइपुगेको छ हो। अब हामीले के मान्छौँ भने हेर्नु है, यसको लम्बाइ मान्नुपर्छ कि यो चाहिँ 1 सेन्टिमिटर भनेर मानिदिन्छौँ क्या, अनि यो बाँकी यति ठ्याक्कै 1 सेन्टिमिटर भनेपछि 2 सेन्टिमिटर सरेको छ, 2 सेन्टिमिटर, 2 सेन्टिमिटर यो दिशामा सरेको छ, यो हो कि होइन? पहिलोबाट दोस्रोमा जाँदा भनेपछि पहिलोबाट दोस्रोमा जाँदा तारा 2 सेन्टिमिटर यता यसरी सर्यो हो। दोस्रोबाट तेस्रोमा जानु, दोस्रोबाट तेस्रोमा जाँदा के चलेको छ? यो त जहाँको त्यही छ होइन, के के हिँडेको छ त्यसलाई मात्रै हेर्नु पर्यो। यो इक्वल टु पनि जहाँको त्यही छ। अब यो चित्र हिँडेको छ, यो हिँड्यो सुरुमा, अब यो हिँड्यो क्रस, क्रस हिँडेको छ हेर्नु त, क्रस चाहिँ यहाँबाट यहाँ जाँदा के भएको छ? क्रस यो चाहिँ यहाँ आइपुगेको छ भनेपछि कति हिँडेको? यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, भनेपछि कति हिँडेको? यहाँबाट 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 हेर्नु है, यहाँ पुगेको छ नि त, भनेपछि यहाँबाट यहाँ पुग्दा 1 1 1 3 सेन्टिमिटर, भनेपछि क्रस यस्तो खालको मल्टिप्लाई चाहिँ 3 सेन्टिमिटर हिँडेको छ। कुन दिशामा? यही दिशामा, यसरी नै हिँडेको छ। यो पहिलो, दोस्रो, तेस्रो। अब तेस्रोबाट चौथोमा तपाईँ जाँदा, तेस्रोबाट चौथोमा जाँदा चाहिँ के भएको छ भनेर अब हेर्नु। अब तेस्रोबाट चौथोमा जाँदाखेरि चाहिँ तेस्रोबाट चौथोमा यो दुईवटा त चेन्जै भएको छैन होइन। अब इक्वल टु चेन्ज भएको छ, इक्वल टु कति चेन्ज भएको छ? यहाँबाट यहाँ 1, यहाँ आइपुगेको छ हेर्नु है, भनेपछि यहाँ थियो, भनेपछि 1 2 3 4, 4 सेन्टिमिटर इक्वल टु चाहिँ 4 सेन्टिमिटर यही दिशामा घुम्दो रहेछ हो। यही पालना भइरहेको छ 4मा। 4देखि 5मा अब के भएको छ तपाईँले हेर्नु त, 4देखि 5मा के भएको छ? 4देखि 5मा के भएको छ हेर्नु त, 4देखि 5मा अब 4देखि 5, ल हेर्नु। अब हामीले कहाँदेखि कहाँसम्म हेऱ्यौँ? यहाँदेखि यो हेऱ्यौँ होइन, इक्वल टु यहाँबाट यहाँ आएको छ। अब फेरि कसको पालो हेर्नु त, अब कसको पालो यहाँ हेर्नु। यो यतापट्टिको चित्र पहिला सुरुमा हिँड्थ्यो होइन, त्यसपछि अन्तिमको हिँडेको थियो, त्यसपछि बिचको हिँडेको थियो। भनेपछि अब कुन हिँड्छ, अब कुन हिँड्छ त? अब सबैभन्दा यतापट्टिको चित्र हिँड्छ, यो हिँड्यो हेर्नु त, यो कति हिँड्यो? 2 सेन्टिमिटर हिँड्यो। अब यो 2 सेन्टिमिटर यहाँबाट 1 अनि यहाँ आइपुग्दा 2, यहाँ आइपुग्यो नि त, भनेपछि 2 सेन्टिमिटर हिँड्यो होइन, 2 सेन्टिमिटर हिँड्यो। भनेपछि फेरि यही पालना भयो, सबैभन्दा यतापट्टिको छेउको अघि यो हिँडेको थियो, अब यो हिँड्यो 4बाट 5, भनेपछि 4बाट 5 जाँदाखेरि यो छेउको इक्वल टु हिँडेको छ, इक्वल टु यो चित्र हिँडेको छ। अब यहाँ 5बाट 6 जाँदाखेरि चाहिँ कुन हिँड्छ होला ल भन्नु त, अब कुन हिँड्छ होला, अब कुन हिँड्छ त भन्दाखेरि सुरुको हिँड्छ पहिला, त्यसपछि अन्तिमको हिँड्थ्यो। अनि यहाँ हिँड्दा पहिला सुरुको हिँड्यो, अब अन्तिमको हिँड्छ नि त, अब अन्तिमको हिँड्छ होइन। जस्तो यहाँबाट यहाँ जाँदाखेरि अब यो हिँड्छ, यो कति हिँड्छ, यो कति हिँड्छ भन्नु त, यो 2 सेन्टिमिटर हिँडिसक्यो, अब 3 सेन्टिमिटर हिँड्छ। यो 3 सेन्टिमिटर हिँडाउनु त अब तपाईँले यही डिरेक्सनमा यसलाई 3 सेन्टिमिटर हिँडाउनु, यसलाई 3 सेन्टिमिटर हिँडाउनु त कहाँ आइपुग्छ? यो 1 2 3, यो बिचमा आउनुपर्छ, बिचमा आउनुपर्छ। क्रस भनेपछि यो दुईटा रङ भइसक्यो, बिचमा आउनु पर्यो। अब अरू जहाँको त्यही नै छन्, अरू जहाँको त्यही छन्, यो तारा जहाँको त्यही नै हुनु पर्यो, तारामा त परिवर्तन हुनु भएन। तपाईँको राइट एन्सर यही भयो, 5 नम्बर होइन, ठिक छ। तारा जहीँको त्यही छ, खालि यसलाई तपाईँले कति हिँडाउनु भयो? 3 हिँडाउनु भयो। केलाई हिँडाउनु भयो त? यहाँ क्रसलाई हिँडाउनु भयो, क्रसलाई यतैपट्टि हिँडाउनु है। ल अर्कोमा जाउँ। यहाँ के छ? 9 वर्षपछि बीको उमेर, 9 वर्षपछि 9 वर्षपछि बीको उमेर ए को वर्तमान उमेरको बराबर हुन्छ अरे। हेर्नु है, बीको 9 वर्षपछि एसँग बराबर हुन्छ। ए को उमेर 3 वर्षपछि र बीको उमेर 4 वर्ष पहिलेको, ए को 3 वर्षपछि र बीको 4 वर्ष पहिले भनेपछि -4 को उमेरको योगफल चाहिँ 76 हुन्छ अरे। यदि सीको वर्तमान उमेरको, अब हेर्नु फेरि अर्को पनि दिइरहेछ, सीको बीको वर्तमान उमेरको आधा छ अरे। यदि सीको बीको वर्तमान उमेरको आधा छ अरे, के भनेको यो सीको उमेर भन्न खोजेको, सीको उमेर बीको वर्तमान उमेरको आधा भनेको सी बराबर चाहिँ बी बाई 2 भने यति दिइरहेको छ तपाईँलाई। भने सीको उमेर 10 वर्षपछि कति हुन्छ? 10 वर्षपछि कति भन्नुको अर्थ सीको अहिले जति छ त्यसमा 10 वर्ष थप्यो भने कति हुन्छ भनेर सोधिरहेको। ल अब तपाईँले यसबाट सल्भ गरेर निकाल्नु पर्यो। यसमा यो बी ए भनेको बी प्लस 9 रहेछ होइन, भनेपछि बी प्लस 9 रहेछ। यसलाई यस्तो गरौँ, पहिला ए प्लस बी यो गर्दा 3 र 4 -1 हुन्छ, उता गयो भने प्लस 1 भनेपछि 77 हुन्छ। ए भनेको बी प्लस 9 हो, ए भनेको बी प्लस 9, ए भनेको बी प्लस 9 प्लस बी बराबर 77 भनेपछि यसबाट के निस्किन्छ? यता हाम्रो के छ, सी बराबर बी बाई 2 छ है। यो बी बी टू बी भयो, टू बी बराबर 77 माइनस 9 गर्दा बी कति निस्किन्छ? ल भन्नु त, बी कति निस्किन्छ? यो 2 भनेपछि यो 8 भनेपछि 68 होइन, 68 रहेछ। यो कति रहेछ त? 68 रहेछ, 68 रहेछ, 68 आयो। अब 68को आधा, किनभने 2 पनि त छ यहाँ, टू बी हो। 68को आधा कति हुन्छ? 68को आधा 34, 34 भयो, 34। अब सीको उमेर चाहिँ कति? 34को आधा, 34को पनि आधा भनेको 17, 17 दुना। अब सीको 10 वर्षपछि कति? 34मा 10 वर्ष थप्दा 17मा, 17मा 10 वर्षपछि थप्दा कति? 27, 27। तपाईँलाई यो सोध्यो 27, 27 चाहिँ कसको उमेर त? सीको 10 वर्षपछिको। ल पेपर फोल्ड गरेको, पेपर फोल्ड गर्दा कस्तो बन्छ भनेर भन्छ। यो पेपरलाई यहाँ फोल्ड गर्ने, यसलाई यतापट्टि लगाएको छ होइन, अनि यसको अबाउटमा मिरर गर्ने, मिरर गर्दा के हुन्छ? यो यहीँ आएर बस्छ, अनि मिरर बनाउँदा यस्तो बन्नु पऱ्यो। भनेपछि यस्तो चित्र कहाँ छ? यस्तो चित्र कहाँ छ? एमा छ होइन। तपाईँको करेक्ट एन्सर के हुन्छ? ए, ए हो, मिरर बनाउने मात्र हो। ल यो चाहिँ अब डाटा इन्टरप्रिटेसनको क्वेसन। डाटा इन्टरप्रिटेसनमा के भन्छ भने the following pie chart show the sources of fund to be collected by the NHIA भनेको एनएचआइए भनेको एउटा हाइवेको प्राधिकरण छ, हाइवेसँग सम्बन्धित प्राधिकरण छ अरे इन्डियामा। त्यसले पैसा कसरी जम्मा गर्नुपर्छ अरे त भन्दाखेरि मार्केटबाट यति यति पैसा माग्नुपर्छ अरे, एक्सटर्नल बाहिर मान्छेबाट यति माग्नुपर्छ अरे, एसपिभिएसबाट यति, टल भनेको यो भाडा उठाउँदा यति, एनुइटीबाट यति उठाउनुपर्छ अरे है। कुन प्रोजेक्टको लागि? फेज 2 प्रोजेक्ट गर्नको लागि यति यति उठाउनुपर्छ भनेर पैसा दियो तपाईँलाई। मार्केटबाट यति, यसबाट यति, यसबाट यति, यसबाट यतिबाट पैसा उठाउनुपर्छ अरे भनेर यति करोड करोड दिएको, यो सबै करोड हो, 29,952 करोड, 6,000 करोड, यो सबै करोड, यति यति पैसा चाहिँ प्राधिकरणले उठाउँछ अरे। मार्केट बरोइङ भनेको बजारबाट सापट्टि भनेको यसरी पैसा उठाउनु पर्ने छ। अनि क्वेसनले के भन्छ भने हेर्नु है, अब यहाँ तपाईँले अलिक ध्यान दिएर गर्नुपर्छ। Near about 20% of the funds are to be arrange through भनेर भनेको छ। 20% फन्ड होइन, nearly 20% fund are to be arrange through भन्दैछ हेर्नु है। अब नियरली 20% कहाँबाट हुन्छ भनेर सोधिरहेको छ। 20% कहाँबाट हुन्छ भनेपछि जम्मा कति हो पहिला निकाल्नु त ल। टोटल जोड्नलाई नि अब तपाईँलाई यो यत्रो सबै जोडेर बस्दाखेरि तपाईँलाई टाइम वेस्ट तपाईँको हुन्छ है, तपाईँको टाइम वेस्ट हुन्छ। तपाईँले लगभगमा लिएर जानु, यो 29,952लाई 30,000 मान्नु, 11,000, यसलाई 11,500 मान्नु, यसलाई 5,000, 4,900 छ, यसलाई 5,000 मान्नु, यसलाई 6,000 मान्नु, 5,252 रहेछ, 5,200सम्म लिए पनि हुन्छ। ल अब जोड्नु त, अब कति हुन्छ भनेपछि यो 30,000, 30,000 र 6,000ले 36,000, 36,000 र 5,000ले 41,000, भनेपछि 41,000 प्लस 11,500 प्लस 5,200। ल यो जोड्दा कति आउँदो रहेछ? अब 41,000मा 10,000 जोड्दाखेरि 51,000 हैन, 51,000 10,000 51,000 भयो, एकाउन्नमा हजार बाउन्न, 52,500 भयो, 52,500 प्लस 5200 यो जोड्दा कति हुन्छ? 57700, 57700 यति आयो लगभग है, 57,700 जति आयो। ल यति लगभगमा मानौँ कि लगभग यति आयो। अब तपाईँले के भन्छ, यसको चाहिँ 20% कुन हो भनेर भन्छ। 20% कुन, अब 20% यसको लागि हिसाब गर्नुपर्छ, तपाईँले सिधै थाहा पाउनुहुन्छ। हेर्नु है, 20% भनेको कति हुन्छ हेर्नु, 20% भनेको यो मानव यो 60,000 हो भने 60,000को 20% कति हुन्छ? 60 दुना 6 दुना 12, 12,000 हुन्छ। मानव 60,000 हो भने 60को दुना कति हुन्छ यो? 12,000, 12,000 भन्दा थोरै कम हुनु पर्यो, किनभने यो 60 होइन, यो त 60 भन्दा कम छ भनेपछि 60 भन्दा कम कुन छ त्यहाँ? 60 भन्दा कम कुन छ? यो छ नि त, यो छ नि त, के अरे ऊ भन्दा 12 भन्दा कम कुन छ भन्नु त? ठ्याक्कै 12 भन्दा थोरै कम 11,000 त यो छ नि त, एक्सटर्नल असिस्टेन्स भयो। यसरी तपाईँले टिक लगाउने। हेर्नु टाइम वेस्ट पुरै एकदमै, यो तपाईँले सबै क्यालकुलेसन गरेरै गर्नुपर्छ भन्ने छैन। हेर्नु है, त्यस्तो गर्ने खालको हुँदै हुँदैन, तपाईँले लगभगमा गर्नुपर्छ। ठिक छ, बुझ्नुभयो? ल यो चाहिँ याद गरिराख्नु, किनभने यो फेरि युज गर्नुपर्ने हुन्छ। 57,700 थियो, 57,700। ल अगाडि जाउँ। ल यो क्वेसनले के भन्छ अब, इफ अब 57,700 चाहिँ तपाईँले सम्झिराख्नु होला है, 57,700 टोटल आएको थियो। If NHAI could receive a total 9695 crore as external assistance, by what percent should it increase the market borrowing to arrange for the shortage of fund? 9695 crore as external assistance है। If NHAI could receive a total of 9695 as external assistance, external assistance चाहिँ 9695 करोड चाहिँ तपाईँले के गर्नु पर्यो रे? 9695 करोड चाहिँ तपाईँले यति मात्रै आयो भनेपछि अब मार्केट बरोइङलाई कति बढाउनु पर्यो सर्टेज मेन्टेन गर्न भनेपछि यो यसको डिफरेन्स पत्ता लगाउनु पर्यो। यो डिफरेन्स कति हुन्छ? यो 11,500 भयो। 11,500बाट 9695 भनेको अब 9,700 मान्नु न, लगभग एकदम नियरेस्ट 100मा जानु। यो घटाउँदा कति आयो? 0 0, डिफरेन्स कति आयो फरक? 5 2 भनेपछि यहाँ 8 8 भयो, त्यसपछि 0 10 भनेपछि 1 18, 1800 हो, 1800 आयो नि त, 1800 आयो। अब 1800 करोड आयो, 1800 करोड भन्नु यति फरक आयो नि। यो फरक कहाँबाट उठाउनु भनेको छ? यहाँबाट उठाउनु भनेको छ। भनेपछि यसमा कति पर्सेन्ट बढाउनु पर्यो? यसमा 1800 थप्नु पर्यो भनेको क्या, यसमा 1800 थप्नु पर्यो भनेपछि 1800 भनेको कति हो, कति पर्सेन्ट हुन आउँछ? 29,952 को कति पर्सेन्ट हुन आउँछ भनेर सोध्यो तपाईँलाई। यो भनेको कति हुन आउँछ भनेर सोधेको। अब तपाईँले यसको निकाल्नलाई एक्ज्याक्ट निकाल्न त गाह्रो छ, यसलाई 29 किन भने यसलाई 30 मानौँ न होइन, यो 29लाई हिसाब गर्दा त गाह्रो हुन्छ, यसलाई 30 मानौँ न, 30,000 मानौँ न। 30,000 मान्ने हो भने त अब सजिलो हुन्छ। चारवटा जिरो, चारवटा जिरो यहाँ कट्यो भनेपछि 3ले 6, 6कै लगभगमा आउँछ भनेपछि 6को लगभगमा अरू छँदै छैन, यही नै एन्सर भयो होइन। 6को लगभगमा अरू छँदै छैन, तपाईँको एन्सर यही भयो। यसरी गर्ने, अलिक छिटो गर्ने, छिटो पुरै क्यालकुलेसन यो एक एक गर्नु पर्दैन, यसलाई 30,000 मान्ने, यसरी गर्ने। अर्कोमा जाउँ 28 नम्बरमा। यहाँ के भन्छ, यहाँ के भन्छ हेर्नु है। If the toll is to be collected through an outsourced agency by allowing a maximum 10% commission, how much amount should be permitted to be collected by the outsourced agency so that the project is supported with 4,910 crore भनेर भनेको छ। 4,910 करोड। अब यो क्वेसनले के भनेको भने नि, क्वेसनले भनेको कुरा चाहिँ के हो भने नि हेर्नु है, क्वेसनले भनेको चाहिँ कति पैसा उठाउन दिने, एउटा एजेन्सीलाई पैसा उठाउन दिनु पर्यो रे, ताकि उसले 10% कमिसन राख्छ, 10% कमिसन राखेर पनि तपाईँको हातमा यति आउनु पर्यो भनेको, 10% कमिसन राख्न दिएर पनि तपाईँको हातमा यति पैसा आउनु पर्यो भनेर भनेको। 10% कमिसन राख्न दिएर अनि चाहिँ यति पैसा आउनु पर्यो भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ यहाँ के गर्न सक्नुहुन्छ अब एउटा अप्सन त तपाईँसँग यिनीहरूको 10% निकालेर घटाएर यो लेख्न पनि सक्नुहुन्छ, अथवा यो सबैको कति पर्सेन्ट त भन्दा 10% भनेको कति हो हेर्नु त, 10% भनेको त 0.1 हो नि त होइन, 0.1 भनेपछि बाँकी त 90% हुन्छ। 90% भनेको कति हुन्छ? 90% भनेको चाहिँ अब 0.9 भयो, 0.9 टाइम्स भनेपछि यसलाई 0.9, कुनलाई 0.9 गर्नुभयो भने, कुनलाई 0.9 गर्नुभयो भने चाहिँ यो आउँछ, कुनलाई 0.9 गर्नुभयो भने यो आउँछ, कुनलाई 0.9 गर्नुभयो भने 0.9 गर्नुभयो भने 49 आउँछ भनेर सोधेको, कुनबाट आउँछ ल भन्नु। अब योबाट त आउँदैन, 9 6 जा 54 हुन्छ, यो त बढी भइसक्यो होइन, 4900 लगभगमा ल्याउनु छ भनेपछि यसलाई के गरौँ, यसलाई अलिकति के गरौँ भने सिम्प्लिफाई गरौँ। जस्तो 58 यसबाट आएन, यसलाई 5800 मानौँ, यसलाई 5400 मानौँ, यसलाई 5300 मानौँ हो। अब मल्टिप्लाई गरेर हेरौँ त यसले कति दिन्छ, 0.9ले 9 9 8 जा 72 क्यारी 7 9 5 45, 45 र 7 गर्दा 52 हुन्छ, यो धेरै आयो होइन, 5 2 52कोमा गयो, यो पनि भएन। अब यो दुईवटा अप्सन छ तपाईँसँग, यो दुईवटा अप्सन छ। अब यसमा चाहिँ 9 4 जा 30, अब पछाडिको 0 0 छोडिदिनु क्या, 9ले 4लाई गर्नु न, 9 4 जा 36 भयो, क्यारी 3, 9 5 45, 45 र 3 कति भयो 48 है, 48 आयो है, यहाँ 49 ल्याउनु छ। अब अर्को चेक गरेर हेर्नु के हुन्छ, यो यसलाई राखिरहनु अहिले। अब 9 3 जा 27, यो 9ले 3लाई गरेको, 0 0को मतलब भएन, यहाँ खालि नम्बर मिलाउने हो। 9 3 जा 27 क्यारी 2, 9 5 जा 45, 46 47 यस्तो आयो। ल यस्तो आयो। अब कुन चाहिँ भ्यालु लिनुहुन्छ तपाईँले, ल भन्नु, कुन भ्यालु तपाईँले लिनुहुन्छ, कुन भ्यालु लिनुहुन्छ? यसबाट त अझै कम आयो नि, भनेपछि नजिकको कुन छ, नजिकमा यही छ 4860, यो नजिक छ 4910को नजिकमा, त्यही भएर यो करेक्ट एन्सर हुन्छ। ठिक छ, करेक्ट एन्सर यो हुन्छ। यसरी पत्ता लगाउनु पर्यो, अलिक छिटो छिटो गर्नलाई राउन्डिङ गरेर गर्नुपर्छ क्यालकुलेसन, राउन्ड गरेर है। ल यहाँ गर्नु, यहाँ के छ, Central angle corresponding to market borrowing, market borrowing जति पैसा छ यसले सेन्टरमा कति एङ्गल बनाउँछ भनेर चाहिँ, कति एङ्गल बनाउँछ, कति एङ्गल बनाउँछ भन्नको लागि यो कति पैसा हो, 29,952। टोटल हाम्रो कति आएको थियो, 57,700 यस्तै कति आएको थियो होइन, टोटलमा यति हो। यो भनेको कति डिग्रीमा जानु छ, 360 डिग्रीमा कति डिग्री हुन्छ भनेर सोधेको। अब यो हिसाब गर्न त गाह्रो छ, 29,900 भन्छ, यसलाई 30,000 मानौँ न, 30,000 हो। खासमा यो 29,000 थियो, रियल चाहिँ 29,952 हो, तल 57,700 हो इन्टु 360 हो रियलमा यो, तर मैले यसलाई के बनाइदिएँ 57 मात्रै, किन अब काट्न सजिलो हुन्छ कि भनेर। काट्न हेर्नु त अब तिनवटा जिरो यहाँ काट्यो, तिनवटा जिरो यहाँ काट्न मिल्यो होइन। त्यसपछि 3 3 यसलाई यहाँ 30 छ, यहाँ 57 छ, तपाईँले के गर्न सक्नुहुन्छ, तिनले यहाँ 10 हुन्छ, तिनले 19 हुन्छ होइन, तिनले कति हुन्छ 19 हुन्छ, 19 हुन्छ। अब हेर्नु, अब के गर्नु छ त यहाँ, अब यसलाई काट्नुपर्ने छ, काट्नुपर्ने छ। अब यो 10को केही अर्थ हुँदैन, यो 0 0को केही मिनिङ हुँदैन कि, खालि 19मा जानु, अब यो 36मा जानु, 19ले 36लाई कतिले जान्छ। अब हेर्नु 19 19 कति हुन्छ, 19 इन्टु 19 कति हुन्छ, 361 हुन्छ कि हुँदैन, यो त हामीलाई थाहा छ स्क्वायरको। भनेपछि यो 19ले काट्दाखेरि 19 इन्टु 19 गऱ्यो भने 361 लगभग है, लगभग 19ले कट्छ भनेपछि 190 डिग्री आउन खोज्छ। तर ध्यान दिनु है, अब यहाँ 190 डिग्री आउन खोज्यो है, तर यहाँ 192 पनि छ, 187 पनि छ, यो दुइटामा त एउटा हो, स्योर हो। तर योपट्टि बढी जान्छ होला कि योपट्टि बढी जान्छ होला, विचार गर्नु। हामीले त लगभगमा लिएको होइन, के हुँदो रहेछ ल भन्नु त, के हुन्छ हेर्नु। म अब यो हुन्छ भनेर म यहाँ देखाउँछु तपाईँलाई, हेर्नु है किन हुन्छ। 119 छ, 190 होइन कि यो अझै कम 187तिर जान्छ। किन यो 30,000 त अलिकति बढी हो नि त, खासमा त योभन्दा पनि कम हो नि त भ्याल्यु होइन त। 30,000 त हामीले पो यहाँ मानेको त, त्योभन्दा अलिक कम हो भनेपछि यो पनि अलिक कम हो भनेपछि कम आउँछ। त्यसै गरी यो पनि यति ठुलो थियो, 700 थियो, यहाँ हामीले 700 लिएकै छैन भनेपछि तल ठुलो हुनु भनेको पनि यो कम नै आउनु हो, जसरी पनि कम नै आउँछ, 90बाट पनि कम आउँछ भनेपछि 87 नै हो, अरू तपाईँसँग विकल्प छैन। यसरी तपाईँले छान्नुपर्छ एन्सर है। अर्कोमा जाउँ 30 नम्बरमा। ल हेर्नु यहाँ कति भन्छ, the approximate ratio of the funds to be arrange through toll and that through market borrowing is. Toll र मार्केट बोरोइङबाट approximate ratio of the fund, toll र मार्केट बोरोइङ रेसियो टलबाट कति छ? 4910, 4910 टलबाट। अर्को मार्केट बरोइङबाट कति? 29,952। अब यसको रेसियो निकाल्नु। अब यो ठुलो, यत्रो ठुलोको त निकाल्न सकिन्छ त? सकिँदैन, होइन? तपाईँले के गर्नु अब? 4910 अनि त्यसपछि 29,952, यसलाई नजिकमा लिएर जानु, ठिक छ? यसलाई नजिकमा लिएर जानु। नजिकमा लिएर जाँदाखेरि कति हुन्छ त? यो 3900 छ। यसलाई के गर्दा ठिक होला ल भन्नुहोस्। यसलाई यसो गरौँ ल, के गरौँ भने यसलाई 4900 नै गरौँ। यसलाई चाहिँ 29 छ, यसलाई 3000, 30,000 नै गरौँ हो, ठिक छ? यति गरौँ। यति गरेपछि अब यसमा धेरै फरक पर्दैन क्या, त्यही भएर नजिकमा लिएर गरौँ। यो रेसियो लिँदा दुईवटा जिरो यहाँ कट, दुईवटा जिरो भनेपछि 49 र 300को रेसियो आयो, ठिक छ? 49 र 300को। अब यहाँ हेर्नु है, तपाईँले के ध्यान दिनु भने अब यहाँ 49लाई त डिभाइड जाँदैन, 49लाई डिभाइड जान्छ जाँदैन, यसलाई 48 बनाइदिनु। अब 48लाई त 3ले जान्छ नि त, जान्छ। कतिले जान्छ? 3, 3ले 3 100, 3 16। अझै यसलाई कतिले जान्छ? 4ले, 4 25, 4 चौको भनेपछि 4:25 जस्तो आउँछ है, 4:25 जस्तो आउँछ। 4:25 भनेको लगभग कति हो? 24, 24 जति हो लगभग। यसलाई तपाईँले लगभग कति मान्न सक्नुहुन्छ? 24 भने 4 24 भने 4 1 जा 4, 4 6 जा 24, 1:6को रेसियोमा आउँछ। यसको छेउछाउहरू छँदै छैन, 1:6को रेसियोमा आउँछ। तपाईँको एन्सर के हुन्छ? 1:6। हेर्नु, मैले गेसै गरेर भनिदिएँ, गेस गरेरै भनिदिएँ, लगभग यसको 6 गुणा भयो, ठिक छ? यसको 6 गुणा भयो। यसरी तपाईँले गर्नुभयो, 1:6 तपाईँको एन्सर आयो। यसरी चाहिँ हामी गर्छौँ। यसमा धेरै एप्रोक्सिमेसन गर्नुपर्ने हुन्छ है, डाटा इन्टरप्रिटेसनमा हामी पढ्छौँ। ल बाई बाई।